The largest deportation ever in American history. 11 million अर्थात् 1 करोड 10 लाख मानिसहरू इलिगल रूपमा अमेरिकामा बसोबास गर्दै आइरहेका छन् र अब ती सबैलाई आफ्नो आफ्नो देश फर्काउने घोषणा डोनाल्ड ट्रम्पले गरेका छन्। के यो गर्न सम्भव छ होला? पहिलो चरणमा 1365 नेपालीहरूलाई अमेरिकाबाट नेपाल फर्काइँदैछ र आउने 6 महिनाभित्रमा 3000 नेपालीहरूलाई डिपोर्ट गरेर नेपाल फर्काइनेवाला छ। 3500 नेपालीहरूलाई युएस इमिग्रेसन कोर्टबाट नेपाल फर्किने फाइनल अर्डर गइसकेको छ र जसमध्ये 2000ले युएस छोडिसकेको हुनुपर्ने या आफ्नो इलिगल स्ट्याटसलाई चेन्ज गरिसकेको हुन सक्ने या टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अन्तर्गत आश्रय लिएको हुन सक्ने देखिएको छ। र बाँकी रहेका 2000 नेपालीहरूलाई टिपिएसको छाताले अहिलेसम्म सुरक्षित राखेको भए तापनि टिपिएस टर्मिनेटेड हुने बित्तिकै उनीहरूलाई पनि नेपाल फर्काइनेवाला छ।
I will seal the border, stop the invasion, and we will begin the largest deportation operation in American history.
US citizenship and immigration सर्भिसेसको आधारमा करिब 19,000 नेपाली नागरिकहरू टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात् अस्थायी रूपमा शरण लिएर या शरणार्थीको रूपमा अमेरिकामा बसिरहेका छन्, जसमध्ये कतिले चाहिँ आफ्नो भिजाको स्टेटसलाई चेन्ज गरेर लिगल डकुमेन्टेसनतिर पहल गरिरहेका छन् भने बाँकी रहेकाहरूलाई चाहिँ जुन 24 पछि स्वतः नेपाल फर्काइनेछ। र यी 19,000 नेपालीहरू विभिन्न इलिगल बाटोहरू, जसलाई तल्लो बाटो या डङ्की रुट पनि भनिन्छ, यी रुटहरू मार्फत अमेरिका प्रवेश गरेको हुन सक्ने देखिएको छ। डिपोर्ट गरिनेवालाहरूलाई त तनाव छ छ, त्यो सँगै अमेरिकामा रहेका अन्य नेपाली नागरिकहरू पनि आफ्नो भविष्यलाई लिएर निकै चिन्तित भइरहेका छन्। ट्रम्पको यो कदमले H-1B भिजामा रहेका नेपालीहरूलाई पनि विभिन्न अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ र साथै स्टुडेन्ट भिजामा गएकाहरूलाई पनि एक्स्ट्रा our of work गरेको थाहा भएमा सोही अनुरूपको एक्सन पनि लिने भनिएको छ। संसारभरबाट 11 मिलियन इलिगल इमिग्रेन्ट्स मध्ये 1.4 मिलियनको डिपोर्टेसन लिस्ट सार्वजनिक भइसकेको छ। अमेरिकामा सबैभन्दा धेरै गैर कानुनी रूपमा बसोबास गर्दै आएका मानिसहरूमा होन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,444 जना, एल साल्भाडोरका 23,822 जना, चाइनाका 37,908 जना र इन्डियाका 17,940 जना, यी सबैलाई अमेरिकाले डिपोर्ट गर्ने भएको छ। त्यसैले नै यसलाई largest deportation ever in American history भनिएको हो। तर के 1 करोड 10 लाख मानिसहरूलाई डिपोर्ट गर्न त्यति सजिलो छ त? गत बिहिबार युएस अथोरिटिजले 538 जना इलिगल इमिग्रेन्ट्सहरूलाई एरेस्ट गर्यो र तिनीहरूमध्ये सयौंलाई डिपोर्ट गरेर आफ्नो देश फिर्ता पठाइदियो। एक दिनमा 538 जनालाई एरेस्ट गर्नु र डिपोर्ट गर्ने आदेश दिनु पनि त्यो आफैमा धेरै ठुलो सङ्ख्या हो। र यही आधारमा हिसाब गर्ने हो भने पनि यदि अमेरिकाले दिनमा 500 जनालाई एरेस्ट गरेर डिपोर्ट गर्न सक्यो भने पनि 1 करोड 10 लाख मानिसहरूलाई डिपोर्ट गर्न अमेरिकालाई 22,000 दिन लाग्ने देखिन्छ, अर्थात् 60 वर्ष लाग्न सक्छ 1 करोड 10 लाख मानिसहरूलाई डिपोर्ट गर्न। र यो के ट्रम्पको कार्यकालमा सम्भव छ होला त? र त्यसमाथि पनि ट्रम्पको यो कदमलाई युएस कोर्टले अनकन्स्टिट्युसनल भएको बताएको छ र यसमा स्वयं युएस कोर्टले नै ब्लकेजहरू पैदा गराउने पनि हुन सक्छ। अब एकछिन डोनाल्ड ट्रम्पले जनवरी 20मा अमेरिकाको 47औं राष्ट्रपतिको शपथ ग्रहण गरिसके पछाडि के के एक्जिक्युटिभ अर्डर्सहरू साइन गरे त, त्यसमा चर्चा गरौँ, किनभने तिनै अर्डर्सहरूले गर्दा नै अहिले विश्वभरि नै एउटा तहल्का मच्चिरहेको छ र उनका यी आदेशहरूले नेपालमा के कसरी असर पुग्नेछ त्यो पनि हेरौँ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएको दिनमा नै 26वटा कार्यकारी आदेशहरूमा हस्ताक्षर गरेका थिए र राष्ट्रपति भएको एक हप्तामा नै 350 भन्दा बढी एक्जिक्युटिभ एक्सन्सहरू लिएका छन्, जुन युएस प्रेसिडेन्सी हिस्ट्रीमा नै अहिलेसम्म भएको थिएन। अमेरिकाको इतिहासमा पहिलो राष्ट्रपति जर्ज वासिङटनले आफ्नो 4 वर्षको कार्यकालमा जम्मा 8 एक्जिक्युटिभ अर्डर्सहरू साइन गरेका थिए।
ट्रम्पले आफ्नो पहिलो कार्यकालमा टोटल 220 एक्जिक्युटिभ अर्डर्सहरू पास गरेका थिए र जो बाइडनले गएको कार्यकालमा 160 अर्डर्सहरू पास गरेका थिए। र अहिलेसम्मको अमेरिकी इतिहासमा हेर्ने हो भने फ्र्याङ्कलिन डेलानो रोजवेल्टले आफ्नो 4 वर्षको कार्यकालमा 3721 अर्डर्सहरू साइन गरेका थिए, जुन अहिलेसम्मको हाइएस्ट नम्बर हो। तर जसरी ट्रम्पले एक दिनको र एक हप्ताको रेकर्ड ब्रेक गरिरहेका छन्, त्यो देख्दा चाहिँ पक्कै पनि उनले ठुलै तहल्का मचाउन सक्ने देखिन्छ। अब छोटकरीमा उनले साइन गरेका एक्जिक्युटिभ अर्डर्सहरूको बारेमा जाउँ। ट्रम्पले सत्तामा जाने बित्तिकै सबैभन्दा पहिले त पूर्व राष्ट्रपति जो बाइडेनले अप्रुभ गरेका 78वटा एक्जिक्युटिभ अर्डर्सहरूलाई कम्प्लिटली रिभर्स गरिदिएका छन्। जस्तो कि ग्रिन हाउस ग्यास इमिसनमा बाइडेनले लगाएको इभी म्यान्डेट हटाउने, सरकारी जग्गामा पेट्रोलियम पदार्थको लागि उत्खनन गर्न नपाउने या ओइल ड्रिलिङ गर्न नपाउने भनिएकोमा उनले "drill baby drill",
Drill, baby, drill.
भनेर जति सक्यो आफूसँग भएको रिजर्भ ग्यास र ओइलको लागि उत्खनन गरेर प्रयोग गर्ने भनेर आदेश दिए। बाइडेनको प्रेस्क्रिप्सन मेडिकेसन्सहरूको मूल्य कम गर्ने भन्ने निर्णयमाथि पनि उनले फेरबदल गरेका छन्। अमेरिकाले युएस एड प्रोजेक्टद्वारा विदेशी राष्ट्रहरूलाई गरिँदै आएको सहयोग र अनुदानमा पनि अहिलेलाई प्रतिबन्ध लगाएको छ। ट्रम्पको यो आदेशले नेपालका प्रमुख चारवटा प्रोजेक्टहरूमा प्रभाव पर्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा, कृषिका योजनाहरूमा, शिक्षा क्षेत्रमा र समावेशी नीतिको क्षेत्रमा यसले प्रभाव पार्ने देखिन्छ। नेपालको स्वास्थ्य क्षेत्रमा 25 मिलियन, कृषिमा 21 मिलियन र शिक्षा क्षेत्रमा 85 मिलियन सहयोग गर्ने अमेरिकाको घोषणालाई अहिले ट्रम्पले पूर्ण रूपमा स्थगित गराएका छन्। ट्रम्पको यो आदेशले नेपालका 20 आइएनजिओहरू र 300 भन्दा बढी एनजिओहरूलाई प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। आउँदो 5 वर्षमा नेपालका विभिन्न विकासका योजनाहरूमा युएसएडले 80 अर्ब सहयोग गर्ने भनेर पहिले नै सम्झौता भइसकेको थियो, तर अहिले यो प्रतिबन्धित भएको छ। तर अर्कोतर्फ भने ट्रम्पको यो आदेशले एमसिसीलाई कुनै पनि इम्प्याक्ट पार्ने छैन, जहाँ युएस गभर्मेन्टले 500 मिलियन र नेपाल गभर्मेन्टले 197 मिलियन इन्भेस्ट गरेका छन्। ट्रम्पले पहिलो दिनमा नै पास गरेका अर्डरहरूमा इमिग्रेसन फिल्डमा छवटा एक्जिक्युटिभ अर्डर्सहरू रहेका छन्, जसमा अमेरिकाको साउदर्न बोर्डर अर्थात् मेक्सिको बोर्डरमा नेसनल इमर्जेन्सी घोषणा गरेर सयौं युएस सोल्जर्सहरूलाई बोर्डरमा ड्युटीमा खटाए, ताकि त्यो मेक्सिकन बोर्डर्सबाट कोही पनि इलिगल इमिग्रेन्ट्सहरू अमेरिका प्रवेश गर्न नपाउन् र त्यहाँ ठुला ठुला पर्खालको निर्माण गर्ने कार्य पनि भइरहेको छ। यसले गर्दा अमेरिकामा कोही पनि अवैध रूपमा डङ्की रुट हुँदै प्रवेश गर्न पाउने छैनन् र कुनै पनि अनैतिक कार्यहरू हुन पाउने छैनन्। दोस्रो अर्डरमा अमेरिकी नागरिकताको भ्यालुलाई जोगाइराख्नका लागि अवैध रूपमा या गैर कानुनी रूपमा कुनै स्ट्रङ डकुमेन्ट्स बिना अमेरिकामा बसोबास गर्दै आइरहेका सबै इलिगल इमिग्रेन्ट्सहरूलाई आफ्नो आफ्नो देश फिर्ता पठाइनेछ। त्यस्तै गरी तेस्रो अर्डर रहेको छ नेसनल एनर्जी इमर्जेन्सी, अर्थात् अमेरिकामा भएका ओइल र ग्यासका खानीहरू अझै उत्खनन गर्ने र आफूसँग भएका इन्धनहरू भरपुर मात्रामा प्रयोग गर्ने र सेल्फ सफिसियन्ट हुने भनेका छन्। र यो भनिरहँदा बाइडेनले कार्बन ग्यास इमिसन रोक्नका लागि इलेक्ट्रिक भेहिकलहरूलाई प्रायोरिटाइज गर्नको लागि ल्याएको इभी म्यान्डेटलाई हटाएर हरेक अमेरिकी नागरिकले आफ्नो इच्छा बमोजिम पेट्रोल डिजेलद्वारा चल्ने कारहरू लिन पाउने र इलेक्ट्रिक भन्दा पेट्रोलियम कारहरूको बढी उत्पादन गरिने बताएका छन्। तर उनको यो डिसिजनले गर्दा हुन सक्ने इन्भाइरोमेन्टल इफेक्टप्रति पनि उनी अलि संवेदनशील हुनुपर्ने थियो सायद। त्यस्तै गरेर यसैसँग रिलेटेड उनको अर्को अर्डर भनेको प्यारिस सम्झौताबाट बाहिरिने रहेको छ। जलवायुविद राजु पण्डित छेत्रीले अमेरिका जस्तो मुलुक नै जलवायुजन्य सङ्कट न्यूनीकरणका लागि भएको प्यारिस सम्झौताबाट हट्दा अन्य शक्तिशाली मुलुकहरू पनि कार्यान्वयनबाट पछि हट्न सक्ने बताउँछन्। विश्व मौसम विज्ञान सङ्गठन डब्लुएमओद्वारा प्रकाशित सन् 2024को जलवायु अवस्था प्रतिवेदनले जलवायुजन्य सङ्कटलाई उजागर गराएको र वर्ष 2024लाई अहिलेसम्मकै सबैभन्दा तातो वर्षको रूपमा उल्लेख गरेको उनको भनाइ छ। र जलवायुजन्य विपद बढ्दै जाने जोखिम रहेको समयमा सम्झौता कार्यान्वयनबाट शक्तिशाली मुलुक नै पछि हट्दा त्यसको असर नेपाल जस्ता मुलुकहरूले भोग्नुपर्छ। त्यस्तै गरी अमेरिका WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि बाहिरिएको छ। अर्को एक्जिक्युटिभ अर्डर अन्तर्गत अमेरिकामा महिला र पुरुष या मेल र फिमेल गरेर मात्र दुईवटा जेन्डरहरू रहनेछन्, अर्थात् तेस्रो लिङ्गी, थर्ड जेन्डर या एलजिबिटिक्युए को लागि कुनै पनि स्थान या अधिकारहरू दिइने छैन र कसैले पनि आफ्नो जेन्डर चेन्ज गर्न पाउने छैन।
ट्रम्पले बर्थ राइट सिटिजनसिपमाथि पनि एट्याक गर्दै आमा या बुवा मध्ये कोही एकको अमेरिकी नागरिकता भएमा मात्र बच्चा जन्मिँदा स्वतः अमेरिकी नागरिक कहलिन पाउनेछ भन्ने अर्डर पास गरेका छन्, जहाँ पहिले चाहिँ H-1B या स्टुडेन्ट भिजामा गएकाहरूले पनि अमेरिका गएर बच्चा जन्माउन साथ त्यो बच्चा स्वतः अमेरिकी नागरिक हुने गर्थ्यो। र यही लोभ र प्रलोभनको कारणले गर्दा पनि कति मानिसहरू अवैध रूपमा अमेरिका घुस्ने र त्यहाँ गएर बच्चा जन्माउनको लागि लालायित हुन्थे। र ट्रम्पको यो आदेशको कारणले गर्दा पनि सायद अब अमेरिका प्रवेश गर्न चाहनेहरूको सङ्ख्यामा चाहिँ कमी आउन सक्छ। र अर्को अर्डर रहेको छ ल्याकेन रिले एक्ट। यो एक यस्तो कानुन हो जस अन्तर्गत गैरकानुनी रूपमा बस्ने अनि चोरी, डकैती, हिंसा, लुटपाट आदि मचाउनेहरूलाई विशेष किसिमको कारवाही गर्ने गरिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक कागजातहरू नभएका विदेशी आप्रवासीहरूलाई राख्नका लागि क्युबा स्थित कुख्यात अमेरिकी सैनिक बन्दी केन्द्र ग्वान्टानामो बेमा हिरासत केन्द्र बनाइने बताएका छन्। ट्रम्पले त्यहाँ 30,000 गैर कानुनी आप्रवासीहरूलाई राख्न मिल्ने व्यवस्था गरिने बताएका छन्। जलमार्गबाट अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीहरूलाई समुद्रमा नै रोकेर त्यहाँबाट सोझै ग्वान्टानामो बे स्थित हिरासत केन्द्रमा लग्न सकिनेछ र त्यहाँ सम्भव भएसम्मको उच्च मापदण्डहरू अनुसार बन्दीहरूलाई राखिनेछ। ट्रम्पले विदेशी वस्तुहरूमा चर्को कर लगाउने धम्की पनि दिइरहेका छन्। उनले क्यानाडा र मेक्सिकोले उनीहरूको देश हुँदै अमेरिका प्रवेश गर्ने गैरकानुनी आप्रवासीहरूको प्रवाह र फेन्टनाइल औषधि नरोके उनीहरूका सामानमा 25% कर लगाउने बताएका छन्। उनले चीन र युरोपेली सङ्घबाट भित्रिने सामानहरूमा 10% कर लगाउने पनि बताएका छन्। चीन, मेक्सिको र क्यानाडा अमेरिकाका मुख्य व्यापार साझेदारहरू हुन्। कर लगाएपछि त्यसले उनीहरूको अर्थतन्त्रलाई नराम्ररी मर्का पर्न सक्छ र अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्छ। र यस्तो कर लगाउँदा त्यसले अमेरिकामा घरेलु रोजगारी सृजना र संरक्षण गर्छ। त्यसैगरी यसले गर्दा राजस्व बढ्ने र अमेरिकी अर्थतन्त्र वृद्धि हुने ट्रम्पको दावी छ। यी त केवल केही मुख्य मुख्य एक्जिक्युटिभ अर्डर्सहरू थिए र सयौं अर्डर्सहरू अझै आउने क्रममा नै छन्। के कस्ता अर्डर्सहरू ट्रम्पले दिनेवाला छन् र त्यसले गर्दा अमेरिका लगायत अन्य राष्ट्रहरूमा के कस्तो असरहरू पुग्नेवाला छ त्यो भने हेर्नै बाँकी छ। अब हाम्रा नेपाली नागरिकहरूलाई नेपाल फर्काउने सन्दर्भमा भने नेपाल सरकारले पक्कै पनि केही कदम चाल्नु जरुरी छ। गैर कानुनी रूपमा आफ्नो इच्छाले या बाध्यतावश अमेरिका प्रवेश गरेका भए तापनि उनीहरू हाम्रै देशका नागरिक हुन् र आफ्नो देशका नागरिकहरू कुनै बाह्य देशमा अप्ठ्यारोमा परिरहेको अवस्थामा भने आफ्नो नागरिकहरूको संरक्षण गर्नु र सकुशल उद्धार गर्नु, नेपाल भित्र्याउनु पक्कै पनि नेपाल सरकारको दायित्व हो। र पहिले पनि यस्तै अवस्थामा नेपाल सरकारले आफ्नो भूमिका राम्रोसँग निभाएको हामीले देखेका छौँ। जस्तो कि चाइनाको वुहानमा कोभिड-19को बेलामा अलपत्र परेका नेपाली विद्यार्थीहरूलाई र त्यस्तै गरेर इजरायल हमास युद्धमा अलपत्र परेका नेपालीहरूलाई चार्टर्ड फ्लाइटद्वारा सकुशल नेपाल भित्राएको हामीले देखेका छौँ। र अहिले अमेरिकाको केसमा पनि त्यस्तै किसिमको सरकारको कदमको अपेक्षा हरेक नेपालीहरूलाई होला। र हाम्रो छिमेकी राष्ट्र भारतले पनि अमेरिकाबाट आफ्ना 15,000 नागरिकहरूलाई ससम्मान भारत फर्काउने योजना बनाइसकेको छ। ट्रम्पले हस्ताक्षर गरेका कार्यकारी आदेशहरू अमेरिकी नागरिकको मातहतमा हेर्ने हो भने केही हदसम्म राम्रा पनि होलान् या फाइदाजनक नै होलान्, तर त्यसले गर्दा कतिको जीवन भने निकै कष्टकर हुन सक्ने देखिएको छ। यसमा राम्रा नराम्रा दुवै पक्षहरू छन्। विशेष गरेर उनले ग्रीन हाउस ग्यास इमिसन र क्लाइमेट चेन्जको केसमा देखाएको व्यवस्था भने सम्पूर्ण विश्वकै लागि निकै अहितकारी हुने देखिन्छ। यसले अमेरिकामा मात्र नभएर सम्पूर्ण विश्वमा नै धेरै नेगेटिभ इम्प्याक्टहरू पर्न सक्ने देखिन्छ। भौतिक रूपमा संसारकै अघिल्लो पङ्क्तिमा उभिएको अमेरिकाका कल कारखानाहरूले जुन स्तरमा कार्बन उत्सर्जन गर्छन् या सिधा भाषामा भन्दा जति प्रदूषण फैलाउँछन् त्यो स्तरमा अरू कुनै देशले गरेको हुँदैन। यस्तो अवस्थामा अमेरिकाले कार्बन उत्सर्जन घटाउन दिनुपर्ने योगदानबाट पछि हट्नु अत्यन्तै लाजमर्दो कुरा हो। र अब ट्रम्पले सुनाएका एक्जिक्युटिभ अर्डर्सहरूलाई साइडमा राखेर उनको एक राष्ट्रपतिले आफ्नो राष्ट्रको लागि चाह्यो भने के के र कतिसम्म उथलपुथल ल्याउन सक्छ भन्ने यो पक्ष भने पक्कै पनि उदाहरणीय छ। सत्तामा गएको पहिलो दिनमा नै त्यति धेरै एक्जिक्युटिभ अर्डर्सहरू साइन गरेर the complete restoration of America and the revolution of common sense yeah America first भन्ने जस्ता स्लोगनहरूमा जुन रफ्तारमा उनले काम गरिरहेका छन् त्यो पक्कै पनि हाम्रो देशका राष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य ठुलो अहोदामा बसेका व्यक्तिहरूले सिक्नुपर्ने कुरा हो।
आफ्नो देशलाई र देशका नागरिकहरूलाई प्राथमिकतामा राख्दै उनले चालेका कदम र दिएका आदेशहरू पक्कै पनि प्रशंसनीय छन्। र अर्को कुरा, अमेरिका प्रवेश गर्नलाई अवैध रूपमा आफ्नो ज्यानको बाजी राखेर मानिसहरू विभिन्न बोर्डर्सहरूबाट किन छिरिरहेका छन्? त्यति धेरै मानिसहरू इल्लिगल रूपमा अमेरिका किन गइरहेका छन्? अनि के लिगल्ली जानलाई अरू देश जस्तो सहज छ त अमेरिका? यसमा पनि त अमेरिकाले केही सोच्नुपर्ने छ होला। हो, तीमध्ये केही अपराधिक मानसिकताका होलान्, तर कोही साँच्चीकै अप्ठ्यारोमा परेर या आफ्नो देशमा रोजगारको अवस्था नभएर, आधारभूत सुविधाहरू नभएर या ज्यानको सुरक्षा नभएर पनि त गएका हुन सक्छन्। अहिले अमेरिकाले जुन मेक्सिकनहरूलाई धपाइरहेको छ, जुन देशको बोर्डरमा त्यति अग्ला अग्ला पर्खालहरू बनाइरहेको छ, दोस्रो विश्वयुद्धको समयमा जब अमेरिकामा मजदुरहरूको कमी भएको थियो त्यति बेला भने त्यही मेक्सिकोबाट नै मजदुरहरू ल्याउनु परेको थियो र अमेरिकामा कृषि गर्ने आधाभन्दा बढी फार्मर्सहरू मेक्सिकन नै छन्, जसलाई अति नै कम मूल्य तिरेर मजदुरी गराइन्छ। अमेरिकाले सन् 1942देखि 1964को बिचमा अमेरिका आएर खेती गर्ने लाखौँ किसानहरूलाई अस्थायी भिजा पनि दिएको थियो। यसरी आफूलाई चाहिने बेला चाहिँ उनीहरूलाई झिकाएर अस्थायी भिजासम्म दिने अनि सस्तो ज्यालामा खेती किसानी गराउने अनि अहिले चाहिँ त्यति दर्दनाक तरिकाले निष्कासन गर्ने हो। लङ टर्ममा हेर्ने हो भने ट्रम्पको गोल सही होला, तर तरिका भने गलत भयो। र उनको यो कदमले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि पर्न गएको असर पनि ठुलो छ। तर यो भनिरहँदा यसमा हामीले ठुला ठुला सम्भावनाहरू पनि त देख्न सक्छौँ या खोज्न सक्छौँ। हजारौँ युवा युवतीहरू अहिलेसम्म अमेरिकामा बसेर सिकेका सिपहरूलाई सँगै लिएर नेपाल फर्किँदा त्यसले नेपाललाई पनि त केही फाइदा हुन सक्छ। निश्चिन्त रूपले आफ्नै देशमा बसेर यहीँको माटोमा केही गरेर आफ्नै देशको अर्थतन्त्रलाई पनि त टेवा पुर्याउन सकिन्छ। जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने गरिन्छ। त्यसैले आशा गरौँ ट्रम्पको यो डिपोर्टेसनको आदेशले पनि हाम्रो देश नेपाललाई पक्कै केही न केही राम्रो नै हुनेछ। धन्यवाद।